स्वागत छ तपाईहरुलाई यस EPS official साडी कोरियन च्यानलमा र यस च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई बजाई हामीलाई अझ ऊर्जा दिए। यस्तै यस्तै लेटेस्ट न्युज कोरियन सम्बन्धी न्युजहरूलाई सधैँ हामी अपलोड गर्न जरुर ठान्दछौँ जब तपाईहरुले हामीलाई अझ सब्स्क्राइब गरेर ऊर्जा दिनुहुन्छ। भर्खर एउटा न्युज आएको छ, लगभग 5-6 दिन भयो होला। यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय प्रदेश सुरक्षा EPS Korean शाखाबाट, र यो न्युज चाहिँ एकदम इम्पोर्टेन्ट छ किनभने यो ग्रुपमा धेरै कुराहरू नचाहिँदा कुराहरू पनि अपलोड हुन थाले, कसैले एडिट गरेर धेरै कुराहरू गर्न थाले। अब त्यसको लागि चाहिँ EPS सरकारले नयाँ न्युज एउटा ल्याएको छ, जुन चाहिँ सन् 2019 मा सञ्चालन भएको पहिलो चरणको भाषा परीक्षा उत्तीर्ण भएका परीक्षार्थीहरूले दोस्रो चरणको सिप परीक्षण skill test and competition test सम्बन्धमा विभिन्न सामाजिक सञ्जालमा गलत सूचना सम्प्रेषण गरी भ्रम फैलाएको पाइएको त्यस्ता गलत सूचना सम्प्रेषण नगर्नुहुन र यदि यस्तो गरेको पाइएमा कानुन बमोजिम सजायको भागीदारी स्वयं व्यक्ति नै हुने बेहोरा जानकारी गराइन्छ। साथै रोजगारी अनुपातिक प्रणाली सम्बन्धित आधिकारिक सूचना यस शाखाको वेबसाइट www.epsnepal.government.np बाट मात्र हेर्न सक्ने बेहोरा सम्बन्धित अनुरोध गर्दछ। धन्यवाद। मैले खास के भन्न खोजेँ नि, यो न्युज चाहिँ एकदम सही सत्य हो, यो EPS शाखा गोर्खुबाटै आएको हो र यो न्युजभन्दा विपरीत त्यस्तै गरी अब त्यस्तै कुराहरू पनि फेरि अपलोड भयो भने चाहिँ तपाईहरुलाई कोरिया जान नै अब किनभने कोरियामा चाहिँ तपाईलाई कुनै कानुन बमोजिम सजाय हुन्छ के हुन्छ भने तपाईहरु कोरिया जान पाउँदैन। र अहिले चाहिँ यस्तो नियमहरू थाहा छ होला, तपाईहरुले बुझ्नुभयो पढ्नु भएको छ, त्यही भएर यस्तो न्युजहरूलाई एडिट गरेर अपलोड गर्ने काम नगर्नुहोला, यो कुरामा एकदम सावधानी हुनुहोला। यही भन्नको लागि मात्रै आएको छु। धन्यवाद। राम्रोसित मङ्सिरको लागि तपाईहरुलाई थाहा छ मङ्सिर 4 गतेदेखि 19 गतेसम्म स्किल टेस्ट हुनेछ तयारी, त्यसमा अनाउन्समेन्ट कार्तिक 27-28 गतेबाट हुनेछ, त्यसको लागि राम्रोसँग तयारी गर्नुहोला र धन्यवाद। यस च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई बजाउन नभुल्नुहोला। धन्यवाद। यस्तै न्युज सधैँ अपलोड गर्नेछु।